अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सकौँ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं महत्त्वपूर्ण समाचारका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। बुबा आमालाई मार्न खोजेका मिलनले बुबा र भाइको हत्यापछि दिए यस्तो बयान। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। पोखराबाट रवि लामिछाने प्रकरणबारे निकै ठुलो खबर। युवा न्यायाधीश राईले दिए यस्तो आदेश, जसले गर्दा रासोपामा निकै ठुलो खुसी। यसबारेमा विशेष जानकारी दिनेछौँ। साथै प्रधानमन्त्री केपी शर्मा ओली सरकार सङ्कटमा, पार्टी सभापति रविकै सांसद पद निलम्बनपछि के गर्दैछ रासोपा, यसबारेमा पनि जानकारी आजको समाचारमा। प्रेसमाथि अंकुश लाग्ने कानुन बन्न नदिने सभामुख देवराज घिमिरेको प्रतिबद्धता। नेपाल पत्रकार महासंघको नवनिर्वाचित कमिटिले पहिलो बैठकका चार निर्णय यस्ता, यसबारेमा पनि जानकारी। छविलाल जोशीको बयान के के दिए त रवि लामिछानेलाई के के आरोप लगाए, जीबी राईलाई के के आरोप लगाए, जीबी राई पक्राउको अन्तिम तयारीमा रहेको गृहमन्त्री रमेश लेखकको भनाई, यसबारेमा पनि पुरै जानकारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले संविधान संशोधन गर्न कार्यदल चाँडै बनाइने बताएका छन्। संविधान संशोधन गर्न सरकारले आवश्यक गृह कार्य अगाडि बढाइसकेको उनले बताए। नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको नवौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै गृहमन्त्री रमेश लेखकले सबै दलसँग सहमति जुटाएर समय सापेक्ष रूपमा संविधान संशोधन गर्ने स्पष्ट पारेका छन्। संविधान संशोधन गर्नका लागि आवश्यक गृह कार्य गर्न काङ्ग्रेस र नेकपा एमाले केही दिनमा बेग्ला बेग्लै कार्यदल बनाउन लागेको उनले जानकारी गराएका छन्। पहिला हामी छलफल गरेर विषयको पहिचान गर्छौं, त्यसपछि सबै राजनीतिक दलसँग चरणबद्ध रूपमा वार्ता र संवाद गर्छौं, त्यसपछि विषयवस्तुमा सहमति गरेर संविधान संशोधन हुन्छ। यसका लागि केही समय लाग्छ। समावेशितालाई कमजोर बनाउनु होइन, बरु थप सुदृढ गरेर संविधान संशोधन गर्न लागि लेखकको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार विरुद्ध देशैभर भण्डाफोर कार्यक्रम गर्ने भएको छ। पार्टी कार्यालय धुमारैमा आज मंगलबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समिति बैठकले वर्तमान सरकारका कारण भ्रष्टाचार संस्थागत हुनुका साथै मुलुक अस्तव्यस्त भएको निष्कर्ष निकाल्दै देशभरका सातवटै साथै अन्य तहमा सरकार विरुद्ध भण्डाफोर र विरोध कार्यक्रम गर्ने निर्णय गरेको राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले बताएका छन्। ठूला दल मिलेर बनेको सरकारले जनतामा आशा जगाउन नसकेको उनले बताएका छन्। त्यस्तै उनले सरकारले अर्थतन्त्र चलायमान गराउन नसकेको, अन्तर्राष्ट्रिय सम्बन्धमा समेत असन्तुष्ट परराष्ट्र नीतिका कारण नेपाल भूराजनीतिक चक्रव्यूहमा फस्न जाने खतरामा पुगेको निष्कर्ष बैठकले निकालेको जानकारी दिए। बैठकमा पार्टीको आन्तरिक जिल्ला अधिवेशन तयारीको समीक्षा गरिएको लिङ्गदेलले बताए। बैठकले सहकारी पीडितहरूको बचत फिर्ताको सुनिश्चितता गर्न र बचत फिर्ताको माग गर्दै आन्दोलन गरेका माथि सरकारले गरेको दमन तुरन्त रोक्न समेत माग गरेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता टिकाउने हतियारका रूपमा प्रयोग गरेको समाजवादी मोर्चा निष्क्रिय जस्तै भएको छ। माओवादी एकीकृत समाजवादी प्रतिपक्षमा पुगेपछि यसका गतिविधि ठप्प देखिएका छन्। 2080 असारमा दाहालले काङ्ग्रेससहितको गठबन्धन सरकारलाई टिकाउन मोर्चा घोषणा भएको थियो। माओवादी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र संसद बाहिर रहेको नेपाल कम्युनिस्ट पार्टी मिलेर मोर्चा बनाए पनि त्यसको अन्तर्य सत्ता टिकाउने थियो। मोर्चामा पछिल्लो पटक बाबुराम भट्टराईबाट अलग भएको नेपाल समाजवादी पार्टी पनि सहभागी भई पाँच दलको मोर्चा बन्यो। तर पछिल्लो 3 महिनादेखि मोर्चाको बैठक समेत बस्न सकेको छैन। पार्टी विभाजनपछि जसपा नेपाल मोर्चाबाट बाहिरिसकेको छ। गत असारमा काङ्ग्रेस र नेकपा एमाले गठबन्धन सरकार बनेपछि मोर्चाका गतिविधि ठप्प देखिएका छन्। माओवादी केन्द्र अध्यक्ष दाहालकै अरुचिका कारण मोर्चा अगाडि बढ्न नसकेको नेताहरूको भनाइ छ। नेपाली विशेषताको समाजवादको आधार निर्माण गर्ने मुख्य उद्देश्यसहित मोर्चालाई केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहसम्म गठन गर्ने कार्यविधि सहितको प्रतिवेदनको मस्यौदा बनेको थियो। चार दलका नेताहरूको कार्यदल बनाएको प्रतिवेदन अल्पत्र छ। मोर्चा सम्बद्ध नेताहरूले माओवादी केन्द्र सरकारबाट बाहिरिएपछि दाहालले मोर्चालाई सक्रिय बनाउने जाँगर नदेखाएको बताउन थालिएको छ। सरकारमा रहँदा प्रचण्डजीले समाजवादी मोर्चालाई सत्ताको हतियारको रूपमा अगाडि बढाउनु भयो। अहिले मोर्चा भए पनि भविष्यमा पार्टी नै बनाउने भन्नुहुन्थ्यो। अहिले मोर्चाको नाम नै लिन चाहनु भएको छैन। मोर्चा सम्बद्ध दलका एक नेताले भने नेपालमा समाजवादी शक्ति निर्माण गर्ने उद्देश्यले मोर्चा गठन भएको थियो, तर पछिल्लो समय प्रचण्डको जाँगर नै देखिएन। मोर्चाका संयोजक रहेका नेकपा महासचिव नेत्रविक्रम चन्दले यही साता सकिएको केन्द्रीय समिति बैठकले मोर्चालाई सक्रिय बनाउने निर्णय गरेको छ। चन्दले मोर्चालाई सक्रिय बनाउन दाहाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका छन्। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले मोर्चामा रहेका दलहरू आआफ्नो पार्टीको काममा व्यस्त भएकाले गतिविधि हुन नसकेको बताए। मोर्चामा रहेका सबै दलका दलबीच कार्यक्रम गर्ने भन्नेमा सहमत भए पनि आआफ्नो व्यस्तताले सम्भव नभएको उनको भनाइ छ। मोर्चामा रहेका सबै आआफ्ना दलका कार्यक्रम भइराखेका छन्, एक ठाउँमा जुटेर सल्लाह गर्न पाइएको छैन। समाजवादी क्रियाशील बनाउने विमति छैन। मोर्चाको कार्यविधि तयार भए पनि अन्तिम रूप दिन पाइएको छैन। उनले माओवादी केन्द्र, एकीकृत समाजवादी र नेकपाको आफ्नै बैठकले मोर्चालाई अगाडि बढाउने निर्णय गरेकाले आवश्यकता अनुसार अगाडि बढ्ने बताएका छन्। नेपालमा समाजवादको आधार तयार गर्ने गरी फेरि सक्रिय हुने उनले जानकारी गराएका छन्। नेकपा प्रवक्ता खड्कबहादुर विश्वकर्माले मोर्चाको सबैभन्दा ठूलो दल माओवादी केन्द्रले सक्रियता नदेखाएका कारण यसका गतिविधि शिथिल भएको बताए। जनता समाजवादी पार्टी विभाजन हुनु र त्यसपछि माओवादी केन्द्रले चासो नदेखाएकाले मोर्चाका काम ठप्प भएका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगीको छानबिनका लागि पक्राउ परेर सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सांसद पदबाट समेत निलम्बन गर्न लागेको चर्चा चल्दा रासोपा विरुद्धमा खैराबिला मचियो। रासोपा नेता कार्यकर्ताले निलम्बन गर्न सकिने प्रावधान नरहेको जिकिर गर्दै सामाजिक सञ्जालमा बहस नै छेडे। रासोपा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी फेसबुकमा लेखे, राजनीतिक पूर्वाग्रहले प्रेरित भएर सांसद निलम्बन गर्न खोजिएको स्पष्ट देखियो। सांसद रवि लामिछानेलाई निलम्बन गर्न खोज्दा दुईवटा कानुनको गलत व्याख्या गरियो। उनले सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 र प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248(3) लाई गलत व्याख्या गरिएको जिक्र गरेका छन्। उनले अगाडि लेखेका छन्, सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 यसले राष्ट्रसेवकको पद निलम्बन हुने भन्छ, तर ऐनको परिच्छेद 2 को परिभाषामा राष्ट्रसेवकको हुन् भनी स्पष्ट खुलाइएको छैन। तर सांसद राष्ट्रसेवक होइनन्, जनप्रतिनिधि हुन्। विगतमा नेपालका विभिन्न मुद्दाहरूमा न्यायालयले राष्ट्रसेवकको परिभाषा कार्यकारीसम्म सीमित रहने भनेर व्याख्या गरेको छ। सांसदहरूको जिम्मेवारी विधायिका सम्बन्धी हुने भएकाले उनीहरू कार्यकारी भूमिकामा रहे जस्तो व्यवहार गर्न वा राष्ट्रसेवक मान्न सकिँदैन। प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248(3) सांसद पद निलम्बन हुन पूर्वपक्षका लागि थुनामा बस्नै पर्ने हुन्छ। लामिछाने अहिले न्यायिक हिरासतमा मात्र छन्। पूर्वपक्ष थुनामा नभएकोले निलम्बन गर्न मिल्दैन। राजनीतिक पूर्वाग्रह देखियो। कानुनी आधार नै नभइकन निलम्बनको प्रयास, सांसदलाई राष्ट्रसेवक भन्ने गलत व्याख्या, जनताको मतबाट चुनिएको प्रतिनिधिलाई हटाउने खेल। निष्कर्ष कानुनी आधार नै नभएको अवस्थामा राजनीतिक पूर्वाग्रहले प्रेरित भएर सांसद पद निलम्बन गर्न खोजेको प्रष्ट छ। लोकतन्त्रमा यस्तो मनोमानी स्वीकार्य हुन सक्दैन। रासोपाले आशंका गरे जस्तै संसद सचिवालयका महासचिव पद्मा प्रसाद पाण्डेले प्रतिनिधि सभा सदस्य रवि लामिछाने स्वत निलम्बन भएको सूचना प्रकाशित गरेका छन्। सूचनामा उल्लेख छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था रहेकाले सो कानुनी व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित गरिएको छ। निलम्बनको चर्चा हुँदा तरङ्गित बनेको रासोपा निलम्बन भइसकेपछि शान्त छ। निलम्बनको सूचना प्रकाशित भइसकेपछि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले सामाजिक सञ्जालमा केही लेखेका छैनन्। काठमाडौँ पार्टीलाई प्रतिक्रिया दिँदै उनले कानुनी परामर्श भइरहेको जानकारी दिए। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका पूर्व डीआईजी छविलाल जोशीको बयान 2 दिन लगाएर सकिएको छ। उनको बयान हिजो सोमबारदेखि सुरु भएको थियो। जोशीको बयान सकिए लगत्तै सहकारी ठगीको मुद्दाकै लीला पछाइको बयान सुरु भएको कास्की जिल्ला अदालत स्रोतले जनाएको छ। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा बयान जारी छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा आइतबार मुद्दा दायर भएको थियो। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगीको आरोपमा मुद्दा दर्ता भएको हो। लामिछानेको बयान बुधबार मात्रै सुरु हुने बताइएको छ। बयानका लागि रवि छवि लीला पछाइ व्यवसायी मिन रामबहादुर खनाललाई आज पनि अदालतमा उपस्थित गराइएको थियो। बिरामी परेका कारण अर्का आरोपित कृष्ण गुरुङलाई भने आज अदालत उपस्थित गराइएको थिएन। उनीहरू विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरमा आइतबार मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध दायर भएको अभियोग पत्र 427 पृष्ठ लामो छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि रु 22,89,44,07,700 बिगो दावी गरिएको छ। त्यस्तै जोशी विरुद्ध रु 74,34,71,000 तथा अन्य व्यक्तिलाई पनि कसुरदारको बिगो र सजायको माग गरिएको छ।